2.5 तलाको घर काठमाडौँमा बनाउँदा कति लाग्छ, 3 आना वा 4 आना जग्गा? म आज यसको एन्सर डिटेल्समा दिन चाहन्छु, त्यसकारण पुरै भिडियो हेर्नु होला। तर 2.5 तला घर हामी काठमाडौँमा अलमोस्ट बनाइँदैन, 3 तलाकै घर बनाइन्छ। यसमा हामी क्लियर हौँ, किनकि तपाईँले ग्राउन्ड फ्लोर रेन्ट दिएपछि माथिको हाफ भर्याङले आधी रुम खान्छ, त्यसपछि एउटा रुमले तपाईँलाई पुग्दैन। सो that हामी आज 4 आनामा 3 तला घर बनाउँदा कति खर्च लाग्छ कुरा गर्छौँ। अब यो खर्च कसरी लाग्छ भन्दा घरको एरियाले डिटरमाइन गर्छ। मेनली चाहिँ हामी आज चाहिँ 850 स्क्वायर फिटको घरलाई चाहिँ तपाईँहरूले आइडल मान्नुहोस्। पहिलो कस्ट नक्सा पासको, नक्सा पासलाई तपाईँको अराउन्ड 75,000 रुपियाँ जति लाग्छ। त्यो भने 3 आना र 4 आनामा स्क्वायर फिटको नगरपालिका हेरी 15 रुपियाँदेखि 35 रुपियाँसम्म छ। 75,000 चाहिँ तपाईँ नगरपालिकाको कस्टलाई छुट्याइदिनुहोस्। इनार खन्नको लागि 70,000 जति र बोरिङ खन्नको लागि 1,10,000 जति त्यो कस्ट लाग्छ। हामीलाई ओपिसी सिमेन्ट र पिपिसी सिमेन्ट गर्दाखेरि अराउन्ड 1500 प्याकेट जति लाग्छ र कङ्क्रिटको टोटल कस्ट 15 लाख जति चाहिँ कङ्क्रिटिङ कस्ट लाग्छ। यसमा अब तपाईँको क्रसिङ, एग्रिगेट, डबल वास बालुवा र लेबरको कस्ट जोड्दाखेरि यति लाग्यो। हामीलाई अराउन्ड 12,000 केजी जति डन्डी लाग्छ। 100 रुपियाँ वा 120 ले तपाईँले मल्टिप्लाई गरेर 12 लाख जतिको तपाईँलाई डन्डी लाग्यो 4 आनामा 3 तला घर बनाउनको लागि। अराउन्ड हामीलाई 75,000 देखि 80,000 को अराउन्डमा इँटा लाग्छ। पर इँटा 15 रुपियाँले मल्टिप्लाई गर्नुहोस्, पाउन त अब 12 को पनि पाउँछ, 19-20 को पनि पाउँछ, तर यसलाई 15लाई तपाईँले एभरेजिङ गर्नुभयो भने तपाईँको टोटल ब्रिक मेसनरीमा अराउन्ड 14 लाख रुपियाँ जति लाग्छ। प्लास्टर गर्नको लागि अराउन्ड तपाईँको 6 लाख जति खर्च हुन्छ, 6 देखि 7 लाख जति खर्च हुन्छ प्लास्टरको लागि। भनेपछि यो भयो स्ट्रक्चरको कस्ट। अब त्यो स्ट्रक्चरभित्रै ढोकाको कुरा आउँछ। तपाईँले मूल ढोकाको लागि अराउन्ड 70 देखि 80,000 रुपियाँ छुट्याउनुहोस्। अब तपाईँलाई एउटा अहिले हामीले भने फिगरमा 15वटा जति ढोका लाग्छ, 8,000को चौको, 8,000को प्यानल, 4-5 हजारको लक गर्दाखेरि एउटा ढोका 15 देखि 20-25 हजारमा तयार हुन्छ, तर तपाईँले एभरेजिङ 20मा गर्दाखेरि बेटर। अब यसमा झ्यालको केसमा युपिभिसीको झ्याल हाल्दाखेरि तपाईँको अराउन्ड 4 लाख जति खर्च हुन्छ, किनकि हामीलाई करिब 500 देखि 600 स्क्वायर फिट एउटा घरमा झ्याल हाल्नको लागि कस्ट लाग्छ। सो that यही कुरा तपाईँले काठमा जानुभयो भने अराउन्ड तपाईँले 8 देखि 9 लाख रुपियाँ खर्च गर्नुपर्छ। अब कुरा आयो स्ट्रक्चरको, मेन स्ट्रक्चर सक्यो। पेन्टिङको लागि बेसिकल्ली तपाईँको खर्च हुने अमाउन्ट भनेको अराउन्ड 3 देखि 5 लाख हो। बेसिक पेन्टिङ गर्दाखेरि, भित्र पुटिङ गर्दाखेरि 3.5 लाखमा सकिन्छ भने अलि राम्रोसँग रोयल साइन वा एपेक्स अल्टिमा युज गर्दाखेरि you have to plan for around 4 to 4.5 lakhs. Okay, पेन्टिङको कुरा भयो। अब प्लम्बिङको कुरामा पाइपको लागि तपाईँलाई 1.5 लाख जति खर्च हुन्छ भने सेनिटरी वेयर पर बाथरुम 50,000मा राम्रो ब्रान्ड आउँछ, हिन्डवेयर इक्विभ्यालेन्टको आउँछ भने 60-65देखि ज्याकवेयरको सुरु हुन्छ। Basic you have can start from 35 to 40,000 per bathroom. अहिले मार्केटमा 210 रुपियाँ स्क्वायर फिटदेखि ग्रेनाइट 800 स्क्वायर फिटसम्म छ। यो 210मा आउने ग्रेनाइट ठ्याक्क त्यतिले पुग्दैन, किनकि डबल मोल्डिङ गर्दाखेरि तलपट्टि पेस्ट गर्नुपर्छ। तपाईँलाई अराउन्ड 600 स्क्वायर फिट जति ग्रेनाइट लाग्छ र टोटलमा 1.5 देखि 2 लाख रुपियाँ भर्याङको लागि ग्रेनाइट गरेर राख्न सकिन्छ। तर अब अहिले ग्रेनाइट राख्दा झ्यालको मुनि राख्नुपर्ने हुन्छ, माथि प्यारापेट वालको माथि राख्दाखेरि अराउन्ड 1000 स्क्वायर फिट जति तपाईँको ग्रेनाइट कस्ट हुन्छ। त्यसमा ग्रेनाइट किन्नको लागि 3 लाख जति छुट्याउनु पर्छ भने ग्रेनाइट लेइङ अराउन्ड 60 देखि 90 हुन्छ। टाइल लगाउँदाखेरि अराउन्ड तल्लो छत, माथिल्लो छत, किचन, बाल्कनी, बरन्डा, पार्किङ अराउन्ड 2500 स्क्वायर फिट जति टाइल लाग्छ। नर्मली टाइल भने अहिले हाम्रो 120 रुपियाँमा राम्रो खालको टाइल आउँछ। त्यसलाई मल्टिप्लाई गर्नुहोस्, टाइल हाल्नेलाई 35-40 रुपियाँ राख्नुहोस्, त्यसलाई छुट्याउनुहोस्। भनेपछि वाटर प्रुफिङ तपाईँको 5 थरी गर्नु पर्यो। एउटा बिटुमिन कोटिङ डिपिसीमा गर्नु पर्यो, जिरो साइडमा टुके वा पोलिमर कोटिङ गर्नु पर्यो, वाटर ट्याङ्कमा टुके कोटिङ गर्नु पर्यो, टेरेस बाल्कनीमा सिटहरूको युज गर्नु पर्यो, वालमा फाइबर मेस गर्दाखेरि अराउन्ड यो कस्टलाई तपाईँले 2 to 2.5 lakhs छुट्याइदिनुहोस्, यति लाग्छ नै। 3 to 4 lakhs रुपियाँ तपाईँले इलेक्ट्रिकमा छुट्याउनै पर्छ। लेबर कस्ट भनेपछि तपाईँको प्लास्टरसम्म अराउन्ड 10 देखि 12 लाख रुपियाँ जति खर्च हुन्छ। यति चाहिँ तपाईँले यो घरलाई छुट्याउनु पर्यो। भनेपछि एउटा काठमाडौँमा 3 देखि 4 आनाको बिचको घर 3 तला बनाउनको लागि you can plan 1 crore. Okay, अब यसमा फर्निचरको कस्ट इन्क्लुड छैन। अब तपाईँलाई यो बारेमा कुनै पनि भिडियो अझ डिटेलमा चाहिन्छ भने फेरि एकचोटि कनेक्ट गर्नुहोस्, हामी त्यो भिडियो बनाउँछौँ।